नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा बढ्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज भने म तपाईहरू सामु एउटा सन्देशमूलक भिडियो लिएर आएकी छु। यहाँले भिडियोलाई अन्तिमसम्म सुनेर लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सनुहोला। र यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानलको नाम दोहोऱ्याउन चाहन्छु, Life Skills Motivation with Sapna। यहाँले युट्युबमा गएर यो च्यानल सर्च गरेपछि त्यहाँ पाउनुहुनेछ र त्यो च्यानलको तलपट्टि सब्सक्राइब लेखेको रातो बटन छ, त्यसलाई पनि क्लिक गर्न नबिर्सनुहोला। त्यो बटन क्लिक गरिसके पछाडि आउने बेलको आइकन छ, त्यसलाई पनि क्लिक गर्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको म्यासेज तपाईँको मोबाइलमा आओस्। तपाईँ र हामी बीचको यो नजिकता, यो घनिष्ठता यसरी नै बनिरहोस् भन्दै आजको भिडियो सुरु गर्न चाहेँ है त। एक दिन एउटा तपस्वीले ध्यान गरेर बसिरहेको देख्दा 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 चाहिँ भगवानलाई साह्रै दया आएछ। यति धेरै ध्यान गरेपछि सबैलाई दया आउँछ होइन, दया आएछ र भगवानले त्यो तपस्वीको छेउमा आएर भन्नुभएछ, ल तपस्वी, तिम्रो तपस्याबाट म खुसी भएँ, अब तिमी के वरदान माग्छौ माग भनेर चाहिँ त्यो तपस्वीलाई भन्नुभएछ। तर भगवानले एउटा शर्त राख्नुभएछ। के शर्त राख्नुभएछ भने, तिमीले जे पनि वरदान माग्छौ त्यसको डबल चाहिँ तिम्रो छिमेकीले पाउनेछ है भनेर भगवानले शर्त राख्नुभएछ। अब बल्ल बल्ल तपस्या गरेर भगवानलाई अगाडि देख्दा तपस्वी त खुसी हुने नै भइगयो। त्यो सँगसँगै अब केही वरदान माग्न पनि पाएको छ। अनि उसलाई अब धेरै आवश्यकता छन्, यो मागौँ कि त्यो मागौँ कि के गरौँ के गरौँ गरेर चाहिँ उसलाई एकदम उकुस मुकुस भएछ। र एकछिन सोचेर भगवानलाई उसले जवाब दिएछ, भगवान आज रातभरिको समय मलाई सोच्ने समय दिनुहोस्, म भोलि बिहानै हजुरलाई मैले के माग्छु म भोलि बिहान हजुरलाई माग्छु भनेर चाहिँ तपस्वीले भगवानलाई भनेछ। भगवानले पनि हुन्छ नि त भनेर भगवान अन्तर्ध्यान हुनुभएछ। अनि त्यस पछाडि अब बेलुका खानासाना खाएर बेडमा गयो तपस्वी है। अब गयो, यता फर्किन्छ के मागौँ, उता फर्किन्छ के मागौँ, उसलाई एकदम छटपट छटपट भयो। त्यतिखेरै उसलाई के लाग्छ भने, अब सबैका घर घरमा, पल्लो घरमा, माथिल्लो घरमा, तल्लो घरमा, सबैका घरमा बाइक छन्, मेरो घरमा एउटा बाइक पनि छैन। अब बाइकै माग्दा त म छिमेकी बराबर भइहालेँ, बरु सबैका घरमा बाइक छन्, म चाहिँ आज गाडी माग्नु पर्यो भगवानसँग भनेर एउटा उसले गाडी माग्ने निर्णय गरेछ। र गाडी माग्नलाई के भनेर मुख बाउनै मात्र लागेको थियो, उसले जस्तो भगवानको अर्को वरदान सम्झिन्छ। त्यो के थियो भने, तिमीले एउटा कुरा पाउँछौ तर त्यसको डबल चाहिँ तिम्रो छिमेकीले पाउँछ है भन्ने जुन शर्त जससँग मनमा आएपछि अह माग्दिनँ, किनकि मेरो एउटा हुँदा छिमेकीका दुईटा हुन्छन्, यो त म माग्दै माग्दिनँ भनेर फेरि अर्कोतिर कोल्टे फर्किन्छ। यसो कोल्टे फर्केला उसको निधारमा एउटा टपक्कै एक थोपा पानी चुहिन्छ। उसले यसो उँभोतिर हेर्छ, घरको छाना पनि अलिकति चुहिनेछ, सिमसिम सिम पनि पानी पनि परिरहेछ। अब उसलाई फेरि यसो देख्दा होइन, मलाई त यो गाडी भन्दा पनि मलाई घरको खाँचो छ, बरु भगवानसँग म घर माग्छु भनेर उसले फेरि घर माग्नु नै पर्यो भनेर घर मात्रै भन्न खोजेको थियो। त्यतिखेर फेरि जसङ्ग त्यो अघि वरदान अर्को वरदानको याद आउँछ, तिमीलाई एउटा घर हुँदा छिमेकीलाई अर्को दुईटा घर हुन्छ। त्यसले पनि जसङ्ग अह माग्दिनँ, किनकि मसँग एउटा हुँदा छिमेकीका त्यसै पनि दुईटा हुन्छ, म त्यसै पनि तल पर्छु। अनि फेरि उसले त्यो योजनालाई पनि परिवर्तन गर्छ, फेरि अर्कोपट्टि पल्टिन्छ। अनि यता पल्टेर यसो हेर्दाखेरि छेउमा श्रीमती सुतिरहेको देख्छ। श्रीमतीको मलिन अनुहार देखेर फेरि श्रीमतीको उसलाई माया लाग्छ। अनि श्रीमतीले भनेका कुराहरू सम्झिन्छ। श्रीमतीको नाकमा फुली पनि छैन, गलामा एक सरो पोते मात्रै लगाएको छ, कानमा झुम्का पनि छैनन्, केही छैनन्। अब झन् तीज आउन लागेको छ, रमझम छ, सबैका काँधमा छड्के तिलरी, रानी हार, यी जप्ती गहना देख्दा मेरी श्रीमती पनि यो तीजमा छम छम पारेर गरगहना एक सरो जप्प लगाएर नाच्न त मलाई कति आनन्द हुन्थ्यो होला, मेरी श्रीमती कति खुसी हुन्थ्यो होला, बरु मलाई केही चाहिँदैन, मेरो श्रीमतीको इच्छा पुरा गर्छु भनेर त्यो इच्छा पुरा गर्नै लागेको हुन्छ। जस्तो उसले छिमेकीको श्रीमतीलाई सम्झिन्छ कि अह मेरा श्रीमतीसँग एक सेट गहना, छिमेकीको श्रीमतीसँग दुई दुई सेट गहना, त्यो पनि उसलाई चित्त बुझ्दैन। उसलाई छटपट हुन्छ, के मागौँ के मागौँ, जे मागौँ त्यही डबल छिमेकीले पाउँछ। अनि बिहान हुन लाग्यो, रिम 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 उज्यालो भयो। उसले आँखा मिच्दै मिच्दै बेडमा टुसुक्क बस्छ। रातभरिको निन्द्रा छ आँखामा, आँखा काँचै छन्, निन्द्राले आँखा पोलिरहेका छन्। अब यता छटपट पनि भइरहेको छ कि अब समय पनि बित्नै लागेको छ, बिहान भगवान आउनुहुन्छ, फेरि भगवानलाई मैले केही कुरा भन्नु छ, के मागौँ के मागौँ, एकदमै छटपट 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 हुन्छ। र उसले आँखा मिच्दै मिच्दै गरेको बेला मुसु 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 हाँस्छ। मुसु मुसु हाँसेपछि भगवान पनि माथिबाट अचम्म हुनुहुन्छ कि अहिलेसम्म यत्रो छटपटमा परेको यो तपस्वी अहिले मुसु मुसु हाँस्छ बा, यसले कस्तो वरदान माग्न आँट्यो भनेर भगवान पनि छक्क पर्नुहुन्छ। र अब तपस्वीले भगवानलाई अब चाहिँ म यही कुरा माग्छु भनेर तपस्वीले भगवानलाई वरदान माग्छ। भगवान, मेरो अन्तिम इच्छा छ, हजुरले यो चाहिँ पुरा गरिदिनुपर्छ भनेर भन्छ। ठिकै छ भगवानले भन्नुभयो। भगवान फेरि प्रकट हुनुभयो अनि ल के छ तिम्रो इच्छा भनेर भगवानले तपस्वीलाई भन्नुहुन्छ। तपस्वीले भन्छ, भगवान मेरो एउटा आँखा फुटाइदिनुहोस्। बुझ्नुभयो होला यहाँले, मेरो एउटा आँखा फुटाइदिनुहोस् भनेर जब तपस्वीले भन्छ, तपाईँले अड्कल गर्नुभयो होला अब छिमेकीका के हुने भए, दुईवटै आँखा। अब हेर्नुहोस् त, यदि यसो भयो भने हामीलाई कति किन आफ्नो लाइफमा सुख, हामीलाई हाम्रो लाइफ हामीले कसरी जिउने, कसरी सुखी बनाउने त हामीलाई चर्चै छैन, टेन्सनै छैन कि मैले यो गर्दा छिमेकीलाई यो फाइदा हुन्छ कि भनेर। छिमेकीको फाइदा नहुन दिनको लागि आफ्नो लाइफलाई पनि हामी अन्धकारमा ढकेलिरहेका छौँ। अब यसो हामीलाई कस्तो पनि छ भने त्यो संसारको सबैभन्दा धनी मान्छे बिल गेट्स, उसले दिनमै अरबौं डलर कमाउँछ, हामीलाई कुनै टेन्सन छैन हैन। तर छिमेकीको पल्लो घरमा 50,000 को जागिर खान थाल्यो अरे भन्दा हाम्रो मन चसक्क हुन्छ हैन। अब वर्षै पछि डिग्री गरेर निस्किने, डाक्टर इन्जिनियर बन्ने कति छन्, कति छन् विद्यार्थी हैन। तर छिमेकीका छोराछोरीले हाम्रा छोराछोरीले भन्दा राम्रो मार्क्स ल्याए भन्दा हाम्रो मन कता कता झसक्क हुन्छ हैन। यो किन हुन्छ? किन यदि यस्तै गरिराख्ने हो भने तपाईले छिमेकीको ठेक्का लिने काम मात्र छ कि आफ्नो काम, आफ्नो लाइफ छ? मान्छेले कस्तो पनि गरिरहेको छ भने आफ्नो लाइफलाई टोटल्ली बिर्सेको छ। तपाईले आफ्नो सोसाइटीमा हेर्नुहोला, आफ्नो लाइफलाई टोटल्ली बिर्सेको छ र छिमेकीले त्यसले के गर्यो, त्यसले के गर्यो, त्यसले के गर्यो त्यो चर्चा गर्ने बानीले गर्दाखेरि आफ्नो लाइफ बिर्सेको छ, आफ्नो लाइफमा स्ट्रगल गर्न छोडेको छ। अनि स्ट्रगल नगर्ने र बहाना बनाउने अनि अर्कोको यति भयो भनेर आरिस गर्ने कामले गर्दा हामी आफू त तल छौँ, हामीले आफ्नो सोसाइटीलाई पनि तल पार्ने काम गरिरहेका हुन्छौँ। यदि यस्तो छ भने यहाँले यदि यस्तो जानी नजानी हाम्रा मुखबाट पनि हाम्रा मनमा पनि यस्ता छिमेकीसँगको लालसाना यदि छिमेकीले यो गर्यो भन्दा हामीलाई अलिकति आरिसपना हुन्छ भने त्यो चाहिँ के हुन्छ भने आफूले आफूलाई तल पार्ने काम गरिरहेका छौँ। र यो तल पार्ने काम नगरौँ। यदि कम्पेयरै गर्नु छ भने पोहोरको म कि अहिलेको ममा कम्पेयर गर्नुहोस् न, पोहोरको मेरो स्यालेरी कि अहिलेको मेरो स्यालेरीमा कम्पेयर गर्नुहोस् न, पोहोरको मेरो नलेज कि अहिलेको मेरो नलेजमा कम्पेयर गर्नुहोस् न। र त्यो कम्पेयर गरेर पोहोरभन्दा मैले अहिले के गरेर अझै म के गर्न सक्छु भन्ने त्यो कुरा आफूमा हाल्नुहोस्, अरूको कुरा छोडिदिनुहोस्, अरूको टेन्सन लिने अरूलाई छोडिदिनुहोस्, तपाईँ आफ्नो टेन्सन लिनुहोस् र आफ्नो स्किल बढाउनुहोस् भन्दै आजको लागि यो भिडियो यहाँले यति नै राख्न चाहे। यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो जनसमुदायमा पनि सेयर गरिदिनु होला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।